जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो यो पावन जुन अवसर छ यो कार्तिक मासमा यो दामोदर कार्यक्रममा सबैलाई स्वागत छ हाम्रो बाल निमाई प्रभुको तर्फबाट। र यो कार्तिक मास हामी विशेष गरी यो एक महिना, यो जुन पूर्णिमा हैन, यो जुन शरद पूर्णिमादेखि अब जुन अर्को पूर्णिमासम्म जुन हामी मनाउँछौँ, यो जुन कार्तिक मास मनाउँछौँ, यो यसको महिमा एकदम विशेष छ। र सबैजना भक्तहरूसँगै मिलेर जब हामी भगवानको नाम उच्चारण गर्छौँ, जब हामी यहाँ आएर भगवानको दीपदान गर्छौँ, सो त्यसको जुन फाइदा छ हामीले सोच्न सक्दैनौँ कि हामीले कति फाइदा पाउँछौँ। र महिमा यो जुन कार्तिक छ, जसरी भनिन्छ भगवान कृष्णले भगवद् गीतामा भन्नुभएको छ कि उहाँलाई सबभन्दा मनपर्ने महिना कुन महिना हो? महिना उहाँको महिना कुन हो? मङ्सिर, हैन? सो भगवान कृष्ण जसरी हरेक महिना फरक फरक भगवान हुन त अब भगवान कृष्णकै फरक फरक अवतारको फरक फरक महिना छ, तर भगवान कृष्णको महिना अथवा भगवान कृष्णलाई मनपर्ने महिना अथवा भगवान कृष्णको महिना भनेको चाहिँ मङ्सिरको महिना हो, हैन? सो उहाँले भगवद् गीतामा भन्नुहुन्छ कि उहाँको हुन्छ मार्गशीर्ष चाहिँ भगवान कृष्ण हुनुहुन्छ भनेर भन्नुभएको छ। र जहिले पनि जसरी उदाहरण दिएको छ, जसरी हामी भन्छौँ राधा कृष्ण, हैन? सो हामी जहिले पनि जो लक्ष्मी नारायण, सो जो भगवानको जो फेमिनिन अथवा जो स्त्रीको जुन रूप छ त्यो जहिले पनि पहिला आउँछ। र त्यही अनुसार मार्गशीर्षको अगाडि कुन महिना आउँछ त? कार्तिक, हैन? सो भगवानलाई सबभन्दा मनपर्ने महिना, हुन त भगवानको यो 12 मास मध्ये भगवान हुनुहुन्छ मार्गशीर्ष, र भगवानलाई तर सबभन्दा मनपर्ने मास चाहिँ यो कार्तिक मास। किनभने यो कार्तिक मास कसलाई प्रतिनिधि गर्छ त भन्दाखेरि राधा रानीलाई, हैन? विशेष गरी राधा रानीलाई प्रतीक हुने भएको यो महिना भएकोले भगवानलाई साह्रै मनपर्छ यो महिना, हैन? यो किन यो महिना किन विशेष छ त? यो महिनामा के हुन्छ, हैन? जस्तै यो महिनामा हुन्छ तपाईँको जुन राधा कुण्ड छ, राधा कुण्डको उत्पत्ति भएको महिना पनि कुन हो? यो कार्तिक मासमै भएको हो, हैन? त्यही अनुसार जुन दीपावली, अनेक जुन एकदम महत्त्वपूर्ण जुन उत्सवहरू पनि यही कार्तिक मासमै पर्न आउँछ। सो त्यही भएर यो महिना एकदम विशेष छ हैन। र त्यही भएर भगवान कृष्णलाई सबभन्दा मनपर्ने महिना भनेको यो दामोदर मास। र यही मासमै हो कि भगवानले जुन दामोदर लीला गर्नुभएको। र दामोदर लीला हामीले बारम्बार भन्ने गर्छौँ कि दामोदर लीला हाम्रो लागि एकदम हामीलाई एकदम ज्ञान प्रदायक छ, धेरै ज्ञान दिन्छ यो लीलाले। र यो लीला एकदम मनमोहक पनि छ हैन, किनभने भगवान एउटा हिसाबले यो लीला किन महत्त्वपूर्ण छ, हाम्रो आचार्यहरूले भन्नुहुन्छ कि यो लीला हामीले जब सुन्छौँ र यो लीला साँच्चीकै हामीले बुझ्ने हो भने हामी यो भौतिक संसारबाट मुक्त हुन सक्छौँ हैन, हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ यदि यो लीला हामीले साँच्चीकै राम्ररी बुझ्ने हो भने। र यसमा जुन भनिएको जुन शिक्षा छ त्यसलाई मनन गरेर हामी जीवनमा उतार्छौँ भने भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर यो विशेष छ हैन। विशेष गरी यो मासमा हामी दामोदरको कथा किन भन्छौँ, किन भन्दाखेरि हामी बुझ्छौँ कि भक्तले भगवानलाई कसरी प्राप्त गर्न सक्छ हैन। प्राप्त मात्र होइन हैन, के गर्न सक्छ त भगवानलाई, स्वयं भगवानलाई बाँध्न सक्छ। अनि त्यही भएर हामी यो जुन कथा छ यसबाट हामीले विशेष शिक्षा के पाउँछौँ भन्दा भगवानलाई प्राप्त मात्रै गर्ने, देख्ने मात्रै होइन हैन। जसरी मन्दिरमा गएर हामी भगवानको दर्शन गर्छौँ त्यति मात्रै गर्ने होइन हैन, त्यति गर्ने त त्यो त हुन्छ नि, त्यो गर्नु पनि हामीलाई ठुलो उपलब्धि हो। यदि भगवानलाई देख्छौँ भने पनि त्यो एकदम ठुलो उपलब्धि हो। तर यो दामोदर मासले हामीलाई के सिकाउँछ भन्दाखेरि भगवानलाई देख्ने मात्रै होइन हैन, भगवानको सँग स्पर्श गर्ने मात्र होइन, भगवानलाई स्वयं बाँध्ने, कसरी बाँध्न सकिन्छ हैन, भगवानलाई आफ्नो वशमा राख्ने। बाँध्ने भनेको के हो त? आफ्नो वशमा राख्ने। सो भक्तिको महिमा नै यही हो कि भगवानलाई प्राप्त गर्ने हैन। हामी भन्छौँ कि ल भगवानको दर्शन गर्यो भने यो हुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, यो हुन्छ नि, यदि हामी कार्यहरू गर्छौँ, यज्ञहरू गर्छौँ भने भगवानलाई प्राप्त गर्न सकिन्छ इत्यादि भन्छौँ हैन। भगवानलाई प्राप्त हुन्छ, भगवानलाई देख्न सकिन्छ, भगवानको सँग जान सकिन्छ हैन। तर यो जुन महिना छ त्यो महिना त्यतिमै रोकिँदैन हैन। विशेष कुरा त्यही छ कि त्यहाँ मात्रै रोकिँदैन कि भगवानलाई देख्ने मात्रै होइन, भगवानलाई छुने मात्रै होइन, भगवानसँग बस्ने मात्रै होइन, भगवानलाई के गर्ने त बाँध्ने हो हैन। हाम्रो हृदयमा भगवानलाई यसरी बाँध्ने हो कि हाम्रो हृदयबाट भगवान कहिले पनि जानुहुन्न। त्यही भएर यो मास विशेष छ हैन। यो महिमा बुझ्नु पर्ने कुरा त्यही हो। र यो आचार्यहरूले विशेष गरी यो दामोदर मासमा हामी दीप देखाउँछौँ भगवानलाई हैन, यो इत्यादि कर्म यो सबै गर्छौँ किन? भगवानलाई कसरी हामी बाँध्न सक्छौँ हैन। जसरी यशोदा मैयाले जसरी देखाउनु भयो कि भगवानलाई बाँध्न सकिन्छ हैन, त्यही भएर यो लीला देखेर देवताहरू पनि अचम्म परेका थिए हैन कि कसरी हुन सक्छ यो, कि जो सबैको मालिक हुनुहुन्छ, जो सबैको स्वामी हुनुहुन्छ हैन, उहाँ कसैको अधीनमा होइन। जस्तै आज पनि हामीले कुरा गरिरहेका थियौँ र बिहान र जसरी श्रीमद् भागवतमा सुरुमा भनिएको छ हैन, श्रीमद् भागवतमको पहिलो श्लोकमा भनिएको छ ओम नमो भगवते वासुदेवाय। त्यसपछि जन्मादि अस्य यत अन्वयाद इतरतश्चार्थेष्व अभिज्ञ स्वराट। भगवान के हुनुहुन्छ? स्वराट। उहाँ स्वतन्त्र हुनुहुन्छ, कसैको अधीनमा हुनुहुन्न। तर यो लीलाले के देखाउँछ भन्दाखेरि जो स्वतन्त्र भगवान हुनुहुन्छ उहाँ आफ्नो भक्तको अधीनमा हुनुहुन्छ। भक्तिको विशेष महिमा यही हो। यो हामी नारायणमा पनि धेरै जसो देख्दैनौँ हैन, किन नारायण एकदम विशाल हुन्छ, नारायणलाई पूजा गर्छ एकदम उहाँको जुन यश अथवा उहाँ एकदम शक्तिशाली हुनुहुन्छ, एकदम हुन्छ नि उहाँको महिमा यति ठुलो छ कि उहाँलाई प्राप्त गर्न सकिँदैन हैन। सो हामी त्यसरी धेरै जसो नारायणको पूजा गर्छौँ, पूजा आजा गर्छौँ हैन। तर नारायण पनि जो आदि नारायण हुन्छ, जो भगवान श्री कृष्ण हुनुहुन्छ, जब यदि उहाँ जो नारायणको पनि जो स्रोत हुनुहुन्छ हैन, जो सबैको स्वामी हुनुहुन्छ, उहाँलाई बाँध्न सकिन्छ। त्यही भएर हामी यो ध्यान गरौँ, यो दामोदर महिनामा यही हामी एकदम भावपूर्वक भगवानको आराधना गर्न सकौँ कि हामीले भगवानलाई बाँध्न सकौँ हैन। के को लागि? यो होइन हामी अब भगवानलाई बाँधेपछि मलाई जे गर्न मन लाग्छ म गर्न सक्छु भगवानसँग, यो भावले होइन कि हामीले भगवानको सेवा गर्न सक्छौँ। यसरी बाँध्न सकौँ कि भगवानको सेवा हामी सधैँ गर्न सकौँ, भगवानको सेवा हामीले कहिले छोड्नै नपरोस्, सधैँ भगवानको सेवा गर्न सकौँ। यो जुन दामोदर मास छ त्यसले हामीलाई यो शिक्षा दिन्छ।
अब कथा हुन त यो जुन कथा छ त्यो अवस्थाको त्यतिखेरको अवस्था हो कि जब भगवान श्रीकृष्ण 4-5 वर्षको हुनुहुन्थ्यो हैन। र भगवान श्रीकृष्ण अब सबैलाई ज्ञात छ कि भगवान हुन्छ नि उहाँको बाल्यकाल कसरी बित्यो त भन्दाखेरि जब सानो उमेरको हुनुहुन्थ्यो उहाँ के गर्नुहुन्थ्यो त सबैको घरमा गएर माखन चोर्नुहुन्थ्यो हैन। र त्यही भएर उहाँको नाम थियो माखन चोर हैन। र त्यही भएर यो अचम्मको चिज पनि हो कि भगवानमा सबै विरोधाभास चिजहरू पनि भगवानलाई सुहाउँछ हैन। सो भगवानले जस्तो लुगा लगाए पनि जे लगाए पनि भगवानलाई सुहाउँछ हैन। भगवानले जस्तो उपमा दिए पनि भगवानलाई सुहाउँछ, हामीलाई सुहाउँदैन। यदि कसैले हामीलाई चोर भन्यो भने हामीलाई रिस उठ्छ, हामीलाई मन पर्दैन। तर भगवानलाई हुन्छ नि चोर भन्यो भने भगवानलाई त्यो सुहाउँछ हैन। जसरी पछि भन्छ कति सुहायो कति सुहायो हैन, कृष्णजीलाई राधा कति सुहायो। सो भगवान श्रीकृष्ण जोसँग हुन्छ नि जोडिनुहुन्छ त्यो व्यक्ति त्यो वस्तुलाई प्रकाश गर्नुहुन्छ। सो उहाँलाई जुन संज्ञा दिए पनि हुन्छ त्यो संज्ञा भगवानलाई सुहाउँछ। हामीलाई हुन्छ नि हामीलाई चाहिँ हामी समय सापेक्ष, वस्तु सापेक्ष, हामी ठाउँ सापेक्ष हुने भएकोले हामीलाई सुहाउँदैन, तर भगवानलाई सुहाउँछ। त्यही भएर भगवानलाई भनिन्छ माखन चोर हैन, रणचोर हैन, रणभूमिबाट भागेर हिँड्ने। जुन क्षेत्रीयलाई हुन्छ नि सबभन्दा ठुलो, क्षेत्रीयको सबभन्दा ठुलो भनौँ न उसको यश घट्ने भनेको रणभूमिबाट छोडेर भाग्ने हैन। किनभने क्षेत्रीयले यदि आफ्नो पीठ देखायो भने त्यो जस्तो कातर कोही हुँदैन हैन। त्यही कुरा भगवानले अर्जुनलाई पनि भनेको हुन्छ कि तिमी यो रणभूमिबाट भाग्छौ भने के हुन्छ त, सबैले तिम्रो कुरा काट्नेछ हैन। अकीर्तिम चापी भूतानी हैन। सो अकीर्तिम चापी मरणात् अति रुच्यते, तिमी मरण तुल्य हुन्छौ यदि तिमी यो रणभूमि छोडेर गयौ। तर भगवान स्वयं के गर्नुभयो त, रणभूमि हुन्छ नि छोडेर भाग्नुभयो। जब काल यवन आएका थिए भगवान अगाडि अगाडि पीठ देखाएर दौडिरहेका थिए। अनि एउटा क्षेत्रीय हुन्छ नि झगडा गर्न आएपछि त भगवानले त झगडा गर्नुपर्ने, तर भगवान के गरिदिनु भयो, हिँडिदिनु भयो अगाडि। सो तर त्यही भएर भगवानको नाम भयो रणचोर होइन। किन क्षत्रियको लागि एकदम त्यो उसको यश हुन्छ नि नष्ट हुने चिज हो। सो भगवानलाई जे पनि संज्ञा हुन्छ नि सुहाउँछ। त्यही भएर भगवानको एउटा नाम हो माखन चोर, कि सबैको घरमा गएर भगवानले के गर्नुहुन्थ्यो त माखन चोर्नुहुन्थ्यो। र यो देखेपछि सबै जति पनि गोपीहरू थिए, वरिष्ठ गोपीहरू, जो ठुल्ठुला गोपीहरू थिए, सबैजना के गर्थे त सबैजना रिसाउँथे होइन कि भगवान कृष्ण अथवा कृष्ण किन हाम्रो घरमा आएर माखन चोर्छ। र जहिले पनि के गर्थे त सबैजना यशोदा मैयालाई गएर कम्प्लेन गर्थे हैन। जसरी यहाँ पनि हामी देख्छौँ कि यदि बच्चाहरूले के गर्यो भने, बच्चाहरूलाई चित्त बुझेन भने कम्प्लेन कसलाई आउँछ त आमा बाउलाई आउँछ हैन। अथवा आमा बाउ अथवा त्यो व्यक्तिको कोही अथोरिटी कोही छ भने उसलाई गाली जान्छ हैन, मेरो छोराले यस्तो किन गर्यो, मेरो छोराले उस्तो किन गर्यो, अथवा हुन्छ नि यस्तो गर्यो उस्तो गरेर सबैले कम्प्लेन गर्छ हैन। त्यही अनुसार भगवान श्री कृष्णलाई पनि उहाँले गरेकोले उहाँको अथोरिटी को थियो त यशोदा मैया। त्यो सबैले गएर यशोदा मैयालाई कम्प्लेन गर्थे हैन, सुनाउँथे हुन्छ नि कृष्णले यस्तो गर्यो, कृष्णले हाम्रो बच्चालाई रुवायो हैन, कृष्णले हुन्छ नि माखनको भाँडा फुट्यायो, यो गर्यो त्यो गर्यो, अनेक हैन, हरेक दिन हैन, अझै हप्ताको एकचोटि महिनाको एकचोटि भए त ठिक थियो हैन, हरेक दिन कम्प्लेन आउँथ्यो यशोदा मैयाले हैन कि कृष्णले यस्तो गर्यो उस्तो गर्यो भनेर। तर कृष्णलाई चोर्नु पर्ने अवस्था थियो त हैन, किनभने कृष्णलाई त चोर्नु पर्ने अवस्था थिएन। किनभने कृष्णको घरमा कतिवटा गाई थियो त 9 लाख गाई थिए हैन। सो 9 लाख गाई भएपछि अब हामीले नै सोच्न सक्छौँ कति दुध हुन्थ्यो होला हैन, कति माखन हुन्थ्यो होला, कति दही हुन्थ्यो होला। सो कृष्णलाई चोर्नु पर्ने चिज त थिएन, त कृष्ण किन चोर्न चाहन्थे त हैन? कृष्णलाई चोर्नुको उद्देश्य के हो त हैन? कृष्ण किन चोर्न जानुपर्ने? कृष्ण मागे पनि दिन्थे होला, तर कृष्ण चोर्नु पर्ने किन? किनभने भनिएको छ कि कृष्ण कसको छोरा त? नन्द महाराजको छोरा हैन। अब अरूको गोपीहरूको घरमा गएर माग्यो भने के भन्दा भिखमङ्गा भयो हैन। अब राजाको छोरा भिख मागेर त जाने कुरा आउँदैन हैन, अब उसको बदनाम हुन्छ। सो कृष्णले भिख माग्न पनि जान सकेन हैन। अब कृष्ण अब भिख मागिने गयो भने उसको यश अथवा भनौँ न नन्द महाराजको उसका कुरा काट्छ भनेर कृष्णले भिख पनि माग्न गएनन्, होइन? भिख माग्ने उसले पाउँथ्यो, होइन? सो एउटा त राजाको छोरा भएर भिख माग्न गएनन्, होइन? अर्को कृष्णले के सोच्यो भन्दाखेरि यदि मैले गएर मागेँ भने मैले परिश्रम गर्नु पर्यो त? परेन नि, मेहनत गर्नु पर्यो? परेन, होइन? अरूले आएर माखन हातमा राखिदियो, खायो, होइन? त्यसको मजै आउँदैन। सो कृष्णले सोच्यो कि यदि कसैले मलाई माखन दानमा दियो भने मेहनत त गर्नु पर्यो, सो त्यसमा त मजै आएन नि, होइन? सो मजा केमा आउँछ त, होइन? जब मेहनत गर्नु पर्यो नि, होइन? चोर्नलाई त धेरै मेहनत गर्नु पर्यो, होइन? घरमा को छ छैन, साँचो कहाँ राखेको छ, माखन कहाँ छ, सबै खोज तलास गर्नु पर्यो, होइन? सो बच्चाहरूलाई पनि हामी देख्छौँ कि बच्चाहरूलाई सिधै चिज दियो भने उसलाई मन पर्दैन, होइन? सो सिधै यदि दियो, खाना दियो भने उसलाई मन पर्दैन। तर यदि त्यो खाना उनीहरूले आफैले बनाउनु पर्यो, उनीहरूले हुन्छ नि आफै मेहनत गर्नु पर्यो, उनीहरूलाई त्यसमै रमाइलो हुन्छ, होइन? सो जस्तै अब बच्चाहरूलाई हुन्छ नि अब पिठो रोटी दियो भने उसलाई मन पर्दैन, तर अब हुन्छ नि त्यो आटामा मुछेर चल्न पायो, होइन? अनि त्यसबाट उसको रोटी बनायो भने त्यसमै उनीहरू आनन्द लिन्छ, होइन? सो बच्चाहरू यदि उनीहरूले आफैले गर्न पायो भने, उनीहरूले मेहनत गर्न पायो भने उनीहरू खुसी हुन्छ, होइन? जब बच्चाहरू धेरै खेलेर आउँछ नि त्यसले भोक लाग्छ नि, होइन? त्यसपछि उनीहरू धेरै खान्छ। त्यही अनुसार भगवान्ले सोच्नुभयो कि यदि मैले मेहनत गरिनँ भने खाएको त मजै आएन नि, होइन? सो हामी पनि देख्छौँ हुन्छ नि, यदि हाम्रो घरमा फलफुल हुँदा हुँदै पनि रमाइलो के हुन्छ त, अरू घरमा चोरेर खानुको लागि। बच्चाको अवस्थामा, ठुलो हुँदाखेरि त सुहाउँदैन, तर बच्चाको अवस्थामा अरूको घरमा गएर फलफुल चोरेर खानु त्यो जस्तो रमाइलो के हुँदैन, होइन? अरूको बारीमा गएर काँक्रो चोरेर खाने, होइन? त्यसमै रमाइलो हुन्छ, होइन? किनभने त्यसमा के हुन्छ, रिस्क हुन्छ नि, होइन? रिस्क भएपछि त्यही अनुसारको आनन्दै छुट्टै हुन्छ। सो भगवान् पनि के हुन्थ्यो त, त्यही अनुसार रिस्क, होइन? उहाँले चाहिँ रिस्क खुब हुन्छ नि, त्यो लिएर त्यसबाट साथीभाइहरूलाई आनन्द गर्ने, त्यसमै भगवान्लाई आनन्द थियो। सो त्यही भएर भगवान् के गर्नुहुन्थ्यो त, अरूको घरमा चोर्नु कारण त्यो थियो कि मेहनत गरेर खानुपर्छ, होइन? त्यतिकै अरूको दान लिएर खाने होइन कि मेहनत गर्नुपर्छ भन्ने भगवान्को भाव थियो। अब अर्को कुरा त भगवान्को घरमा त टन्नै माखन थियो, सो गोपीहरूको घरमा चोर्नुपर्ने कारण के थियो त? अब केही आचार्यले भन्छ कि यो जुन चोर भन्ने संज्ञा जुन भगवान्लाई दिएको त्यो पनि गलत हो। किन गलत हो, होइन? किन गलत हो त कि भगवान्लाई चोर भन्ने जुन संज्ञा दिएको छ त्यो गलत हो। यदि भगवान्ले अरूको घरमा गएर चोरेर खायो, हो त्यो गोपीहरूको घर हो, गोपीहरूले मेहनत गरेर माखन बनाएको छ, राखेको छ, भगवान् श्री कृष्णले नसोधिकन गएर चोरेर खायो, होइन? एउटा हिसाबले चोर भयो कि अरूको घरमा गएर खायो। तर त्यो जुन हुन्छ नि, जुन संज्ञा चोर दिएको छ त्यो भगवान्लाई त्यो ठिक होइन भनेर कुनै आचार्यहरूले विरोध पनि गरेका छन्। किन विरोध गरेका छन् त भन्दाखेरि किनभने सबै चिज कसको हो त? भगवान्को, होइन? अब गाई हुन्छ नि, गाई कसले दियो त? सुरुमा गाई कसले दियो, होइन? मान्छेले बनाएको त होइन, त्यो भगवान्ले दिएको। सो सबै चिज दिएको कसले हो त? भगवान्ले नै हो नि, होइन? जति पनि चिज बनेको छ केले बनेको छ? पृथ्वी, जल, तेज, वायु, आकाशले नै त बनेको छ नि, होइन? गाईले के खान्छ? घाँस। घाँस मान्छेले बनाएको होइन, त्यो भगवान्ले दिएको हो नि, है। त्यसलाई प्रयोग गरेर मान्छेले दुध निकालेर माखन बनाएको। तर सबै चिज हो कसको त? भगवान। सो भगवान आफ्नै चिज लिएर खाइरहनु भएको छ नि त। सो चोर भन्न मिल्छ त? मिल्दैन, किनभने सबै चिज त भगवान्कै हो भनेर पनि कसै हुन्छ नि कुनै आचार्यहरूले पनि यसको विरोध गरेका छन् कि भगवान्लाई चोर भन्नु मिल्दैन, किनभने सबै चिज भगवान्कै हो, होइन? एनिवेज, सो यसरी भगवान्ले चोर्नुको मुख्य उद्देश्य के थियो त? भगवान्लाई चाहिन्थ्यो त माखन, घरमा त टन्नै माखन थियो। सो किन अरूको घरमा गएर चोर्नुहुन्थ्यो त? किन भन्दाखेरि जो गोपीहरू आउँथे, गोपीहरूको इच्छा के थियो, बाहिरबाट त गाली गर्थे, जहिले आएर यशोदा मैयालाई दुःख दिन्थे, होइन, कम्प्लेन गर्थे। तर गोपीहरूको भाव के थियो त? कृष्ण कहिले मेरो घरमा आएर माखन खान्छ, होइन? सो सबै गोपीहरूको इच्छा थियो कि कृष्ण मेरो घरमा आएर माखन खाओस्, होइन? सो त्यो चाहिँ गोपीहरूको भित्री इच्छा, किनभने सबैजनाले के चाहन्थ्यो त? कृष्ण मेरो छोरा कहिले हुन सक्थ्यो, किनभने कृष्ण यति मनमोहक थिए। र वृन्दावनको महिमा नै यही हो कि ती गोपीहरूले आफ्नो बच्चालाई भन्दा कृष्णलाई बढी माया गर्थे, होइन? यदि कृष्णलाई लन्च पठाउनु पर्यो भने आफ्नो छोराहरूलाई पनि दिन्थे, तर आफ्नो छोराले चाहिँ यो चाहिँ कृष्णको लागि, तिमीहरूको लागि होइन, होइन। झन् मिठो खान कसलाई पठाउँथ्यो त? कृष्णलाई पठाउँथ्यो, होइन। आफ्नो छोरालाई जस्तो जे भए पनि कृष्णलाई चाहिँ मिठो खान पठाउँथ्यो कति गोपीहरूले, होइन। सो त्यही भएर गोपीहरूको भाव के थियो भन्दा कृष्ण मेरो बच्चा कहिले हुन सक्छ भन्ने चाहिँ यो गोपीहरूको भाव थियो। र जहिले पनि गोपीहरूको इच्छा थियो कि मेरो घरमा आएर कहिले कृष्णले माखन खानु, कहिले कृष्णले माखन खान्छ, है सर। त्यो कारणले कृष्णले त्यो गोपीहरूको इच्छा पुरा गर्नको लागि कृष्ण माखन चोर्न चाहने, होइन। आफ्नो इच्छालाई होइन, भगवान्लाई त के चाहिन्छ र, होइन। भगवान् त आत्मराम हुनुहुन्छ, सो उहाँलाई त सबै चिज पुगेको छ नि, घरमै 9 लाखवटा गाई छ, होइन। जति पनि दुध दही खाने हो भने त उहाँलाई खानुपर्ने जरुरी थिएन, होइन। तर गोपीहरूको इच्छा पुरा गर्नको लागि भगवान् जहिले पनि के गर्नुहुन्छ त, भक्तको इच्छा पुरा गर्नको लागि तत्पर हुनुहुन्छ। यदि हामी भगवानको इच्छा पुरा गर्छौँ भने भगवान्ले पनि हाम्रो इच्छा पुरा गर्नुहुन्छ, होइन। त्यही भएर हाम्रो विशेष हामी यो भक्ति किन यो एकदम आकर्षक छ त भन्दाखेरि भक्तिमा हामी भगवानको सेवा गर्छौँ र उल्टै भगवान हाम्रो सेवा गर्न चाहनुहुन्छ। जस्तै अब कृष्णको, जस्तै अर्जुनको भगवान के हुनुभयो, पार्थ सारथी, होइन, रथ चलाउने। जुन चिज कर्णलाई दिएको त कर्णलाई के त एकदम रिस उठ्थ्यो, होइन। कसैले उसलाई राधा पुत्र भनेर बोलायो अथवा दास पुत्र भनेर बोलायो भने एकदम रिस उठ्थ्यो, है। किनभने ऊ त रथ चलाउने हुन्छ नि, रथ चलाउनेको छोरा थियो, होइन। सो उसलाई जहिले पनि रिस उठ्थ्यो कि म हुन्छ नि मसँग यस्तो क्षेत्रीय गुण छ तर मलाई के संज्ञा दिएको छ त, शूद्रको संज्ञा दिएको छ भनेर उसलाई कहिले पनि चित्त बुझेन, होइन। सो त्यही भएर जब द्रौपदीले पनि भने, होइन, स्वयंवरको अवस्थामा कृष्णलाई के उसलाई कर्णलाई एकदम रिस उठेको थियो। सो त्यही भएर देख्छौँ कि तर त्यस्तो पद पनि भगवान कृष्णले लिन हिचकिचाउनु भएन, होइन। जुन एकदम शूद्रको हुन्छ नि, शूद्रको काम हो, भगवान्ले लिनुभयो। किनभने भगवान्ले भक्तको सेवा गर्न भगवान जहिले पनि तत्पर हुन्छ। हामी भगवान्को सेवा गर्छौँ, भगवान कसको सेवा गर्छ, हाम्रो सेवा गर्नको लागि तत्पर हुनुहुन्छ, होइन। सो त्यही भएर भगवान पनि के गर्नुहुन्छ, भक्तहरूको इच्छा पुरा गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ। त्यही भएर हामी देख्छौँ र यदि हामी हाम्रै सेन्टरमा देख्छौँ भने कति चिजहरू, यदि तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, हाम्रो किचनको जति सामान छ लगभग 90 देखि 95% हामीले किनेको छैनौँ। हामीले सुरुमा एउटा सानो प्रेसर कुकर किने होला, दुई तिनवटा चिज किने होला, तर हामीले किनेको छैनौँ, होइन। त्यो कहाँबाट आएर मिल्छ, कहाँबाट आएर मिल्छ त्यो थाहा छैन। त्यो भगवान्ले नै जुराउनुहुन्छ, होइन। त्यो भगवान्ले नै कसले के दान दियो, कसले हुन्छ नि यो बाल्टिन दान दियो, कसैले के दान दियो, गर्दा गर्दै हाम्रो किचन भरिएको, होइन। सो यदि भक्तहरूले भगवान्को हुन्छ नि इच्छा पुरा गर्न चाहन्छ भने भगवान्ले पनि कोसिस, भगवान्ले पनि हुन्छ नि उहाँले पनि त्यही अनुसारको स्टेप लिनुहुन्छ। त्यही भएर भन्छ ये यथा मां प्रपद्यन्ते तं तथैव भजाम्यहम्, होइन। जसरी हामी भगवान्मा श्रद्धा गर्छौँ भगवान पनि हामीमा त्यसरी नै उहाँ अगाडि बढ्नुहुन्छ। त्यही भएर यदि भगवान्लाई हामी स्वयं भगवान हुनुहुन्छ भनेर देख्छौँ, होइन, यो विग्रह जुन छ ढुङ्गाको होइन, यदि साँच्चीकै भगवान देख्छौँ भने भगवान त्यही अनुसार हाम्रो अगाडि प्रस्तुत हुनुहुन्छ। सो हाम्रो दृष्टिकोणमा भर पर्छ हामी कसरी हेर्छौँ। सो भगवान सबैतिर हुनुहुन्छ, तर हामी कसरी हेर्ने त्यो हामीमा भर पर्छ। र गोपीहरूले के देखे त कि कृष्ण भगवान होइन कि मेरो घरमा मेरो छोरा भएर कहिले माखन खान आउन सक्छ, कहिले आएर मेरो घरलाई धन्य बनाउँछ भन्ने भित्री भाव गोपीहरूको थियो। त्यही भएर भगवान के गर्नुहुन्थ्यो त हुन्छ नि घर घरमा गएर गोपीहरूको माखन चोरेर खानुहुन्थ्यो। होइन, गोपीहरूले के सहज त बनाइदिँदैन थियो, होइन, एकदम कठिन बनाइदिन्थ्यो, कहिले माखन कहाँ लुकाइदिन्थ्यो, कहिले के गर्थ्यो। त्यही पनि कृष्ण के गर्थ्यो त होइन, खोज्दै हुन्छ नि उनीहरूको लागि के ट्रेजर हन्ट, होइन, उनीहरूको लागि ट्रेजर हन्ट। जसरी हामी हुन्छ नि बच्चाहरूलाई खेलाउँछौँ, केही चिज लुकाएर उनीहरूले खोज्नु पर्ने हुन्छ, होइन, त्यही अनुसार गोपीहरूले कृष्णलाई हुन्छ नि लुकाइदिन्थ्यो, कृष्णको ट्रेजर हन्ट थियो आफ्नो साथीहरूसँग, माखन कहाँ लुकाएको छ के छ हुन्छ नि सबैतिर खोज तलास पाएर माखन निकालेर उनीहरूले खान्थे। अब यो क्रममा यशोदा मैयाले यो कम्प्लेन सुन्दा सुन्दा यशोदा मैया थाक्नुहुन्छ। थाकिसकेपछि यशोदा मैयाले के गर्नुहुन्छ त, एका बिहान उहाँले सोच्नुहुन्छ कि अब कृष्णलाई के गर्नु पर्यो त, विशेष माखन बनाउनु पर्यो, होइन। विशेष माखन किन बनाउनु पर्यो भन्दाखेरि कृष्णले हाम्रो घरको माखन खाँदै खाँदैन, कान्हाले हाम्रो घरको माखन खाँदैन, अरूको घरको माखन खानु भनेको के हो त, हाम्रो घरको माखन मिठो छैन, हैन, जति पनि अब यशोदा मैयाको त रानी थिए हैन, सो रानीले अब हुन्छ नि रानीले आफ्नो दासीहरूलाई लाउँथे हुन्छ नि दुध दुहुनको लागि, माखन बनाउनको लागि। र यशोदा मैयाले सोध्छ कि यो दासीहरूले बनाएको जुन माखन छ कृष्णलाई मन परेन होला हैन, अब के गर्छु त म स्वयं आफ्नै हातले माखन बनाउँछु हैन, किनभने कृष्णलाई खुवाउनको लागि अरूको हात होइन, म आफैले बनाउँछु भनेर यशोदा मैया बिहानै गएर विशेष कृष्ण भगवान नन्द महाराजको 9 लाख गाईमा विशेष 8वटा विशेष गाई थिए हैन। त्यो 8वटा गाईको जुन दुध थियो त्यो चाहिँ पद्मगन्धा हैन, जसमा यो कमलको फुलको बासना आउँथ्यो हैन, त्यही अनुसार उनीहरूलाई विशेष घाँस खुवाइन्थ्यो है। सो यो जुन गाई थियो यो गाईलाई आफैलाई दुहेर यशोदा मैया बिहान दुहेर उहाँले दुध दुहेर लिएर आउनुहुन्छ र माखन बनाउन सुरु गर्नुहुन्छ। म त हरेक कथा भन्दै जाने हो भने हुन्छ नि यो अब अनेक समय लाग्छ। र जब दुध दुहेर ल्याउनुहुन्छ, दुध दुहेर उहाँले उमाल्नुहुन्छ हैन। सो उमाल्दाखेरि त्यो समय के हुन्छ त कृष्ण भगवान उठ्नुहुन्छ हैन। सो उहाँले दुध उमाल्नको लागि राखिरहनु भएको हुन्छ र ठेकीमा हुन्छ नि जुन दुध छ उहाँले मथ्न थाल्नु भएको हुन्छ। र मथ्दै जाँदाखेरि के हुन्छ, कृष्ण भगवान उठ्नुहुन्छ। उहाँ उठिसकेपछि उहाँले के देख्नुहुन्छ, आमा छैन। सधैँ जब बिहान उठ्दा आमाको दुध खाएर उठ्ने, अहिले चाहिँ हेर्दाखेरि छेउमा आमा छैन हैन। सो यस कृष्णलाई अचम्म पर्छ कि हुन्छ नि भगवान कि यशोदा मैया हुन्छ नि कहाँ जानुभयो र यशोदा मैया के गर्दै हुनुहुन्थ्यो त हुन्छ नि उहाँले त दुध मथिरहनु भएको छ, कसरी मथिरहनु भएको थियो हैन, मथिरहनु भएको थियो, मथ्दै के गर्दै हुनुहुन्थ्यो त भगवानको लीलाहरू गान गर्दै हुनुहुन्थ्यो हैन। सो ब्रजभूमिमा यदि हामी देख्छौँ भने अहिले पनि देख्छौँ भने सबैले के गरिरहेको हुन्छ त कृष्णको गान गरिरहेका हुन्छन्, कृष्णको लीलाको गान। र त्यहाँको जो ब्रजको जो जति पनि बासिन्दाहरू थिए हरेक समय के गर्थे त भन्दाखेरि गाइरहेका हुन्थे। के गाइरहेका हुन्थे त भन्दाखेरि भगवानको यश गाइरहेका हुन्थे। त्यही अनुसार यशोदा मैयाले आफ्नै छोराले गरेका लीलाहरूको यश गाइरहेका थिए। कसरी पुतनालाई मारे, कसरी यो शकटासुरलाई मारे, कसरी तृणावर्तलाई मारे हैन, कृष्ण कसरी हिँड्दाखेरि लड्यो, लडेर हुन्छ नि जिउभरि हिलो लाएर पनि कसरी सुन्दर देखियो इत्यादि भगवानले जे गर्थे जुन त्यो लीलाको रूपमा सबैले गाउन थाले। र यसरी यशोदा मैया गाइरहनु भएको बेला श्री कृष्ण भगवान आउनुहुन्छ र त्यो जुन ठेकी हुन्छ जहाँ चाहिँ हुन्छ नि मथिरहेको हुन्छ त्यसलाई उहाँले रोक्नुहुन्छ, रोकेर काखमा चढ्नुहुन्छ र आमाको दुध खानुहुन्छ, स्तनको दुध खानुहुन्छ हैन। त्यो खाइरहेको बेला अब के हुन्छ त भन्दाखेरि यतापट्टि जुन उमालेको दुध छ त्यो के हुन्छ, त्यो उम्लिन थाल्छ, ठ्याक्क त्यही समयमा उम्लिन थाल्छ। अनि किन उम्लिन्छ त भन्दाखेरि किनभने त्यो दुध बहुत आध्यात्मिक जगतमा सबै चिज के हो त व्यक्तित्व हुन्छ। त्यो दुध पनि के हो त एउटा व्यक्ति हो, त्यो दुधको पनि एउटा व्यक्तित्व छ। सो दुधले के सोच्यो हैन, यदि भगवान श्री भगवान यदि कान्हाले आफ्नो मैयाको दुध खाइरहेको छ भने मलाई कसले खान्छ? अब हुन्छ कान्हाले त खाने भएन हैन, अब कान्हाले नखाने भएपछि मेरो अस्तित्व के रह्यो त हैन? यो सबै चिज गरेको त कान्हालाई खुवाउनको लागि म कान्हा कहाँ पुगेर कान्हाले मलाई खाओस् भनेर यो दुध गरेको। अब कान्हाले आफ्नो आमाको दुध यदि खाने हो भने मलाई खाने त कोही भएन भनेर दुधले के सोच्यो, म आत्महत्या गर्छु। त्यही भएर दुधले आत्महत्या कसरी गर्छ त? उम्लेर। सो दुध के अरे त्यो अवस्थामा उम्लिन थाल्यो हैन। त्यो उम्लेर पोख्न थाल्दाखेरि अब यशोदा मैयालाई अब हुन्छ नि यशोदा मैयाले सोच्यो कि मैले यति मेहनत गरेर ल्याएको दुध अब पोखिन थाल्यो। त्यो दुध पोख्यो भने त फेरि अब हुन्छ नि गाईलाई दुहुने कुरा त आउँदैन, त्यो त खेर गयो। मेरो जुन स्तनको दुध त कृष्णले जहिले खाए पनि हुन्छ, तर त्यो दुध खर्च भयो भने त सक्यो भनेर यशोदा मैयाले के गर्छ त कृष्णलाई जो खाइरहेको छ, जो आनन्द छ, आनन्दले खाइरहेको छ, त्यो कृष्णलाई तल राखिदिनुहुन्छ हैन, आफ्नो स्तनबाट निकालेर तल राखिदिनुहुन्छ र त्यो दुध निभाउन जान्छ। अब कृष्णलाई के होला हैन, जो आनन्दसँग हुन्छ नि त्यस्तो दुध खाइरहेको जो बालक छ हैन, उसको सबभन्दा आनन्दको समय त्यही हो कि जब आमाको दुध खान्छ, त्यतिखेर एकदम आनन्दसँग हुन्छ नि एकदम खुसी भएर खाइरहेको हुन्छ। अब कृष्ण जो भगवान छ उहाँले सोच्यो म भगवान, म सबै चिज छोडेर कहाँ आएको छु? यशोदा मैयाको बच्चा बन्न आएको छु हैन। यशोदा मैयाको बच्चा भएर यशोदा मैयालाई खुसी बनाउनुको लागि उसको दुध पिइरहेको छु। मलाई के गर्यो त? यशोदा मैयालाई त्यागिदियो हैन, खाइरहेको दुधलाई निकालेर भुइँमा राखिदियो हैन। सो कृष्णलाई के त रिस उठ्यो, सबै चिज छोडेर आएको छु ब्रजमा बस्नको लागि, अब यशोदा मैयाले चाहिँ मलाई यसरी गर्ने हैन। र कृष्णले भनेको यशोदा मैयाले मलाई हेला गर्यो भनेर कृष्णलाई के भन्छ? रिस उठ्छ। सो कृष्णले के गर्छ त? एउटा ढुङ्गा लिएर जुन त्यहाँ राखिरहेको जुन दही हुन्छ त्यो दहीलाई फुटाइदिन्छ हैन। यसरी फुटाइदिन्छ कि सबै दही पोख्छ। र कृष्ण अब फुटाउनु त फुटाइयो, फुटाइसकेपछि के भयो त? अब डर भयो कि अब हुन्छ नि मैयाले देख्यो भने मलाई छोड्नेवाला छैन, अब कृष्ण भाग्न थाल्छ हैन। कृष्ण भाग्छ। अब त्यही दहीमा टेकेर भाग्दाखेरि त्यही त्यो खुट्टाको दाम पछि पछि हैन गए। त्यसपछि यशोदा मैया फर्केर आउनुहुन्छ, देख्नुहुन्छ काना छैन, देख्छ कि यो सबै हुन्छ नि के भुइँभरि यो दही पोखिरहेको छ हैन, र खुट्टाको दाम पनि छ। त्यही भएर यशोदा मैया पछि पछि जानुहुन्छ र देख्नुहुन्छ कि कृष्ण के गरिरहेको हुन्छ, त्यहाँको जुन भण्डार हुन्छ भण्डारमा गएर कृष्णले माखन निकालेर कसलाई दिइरहेको हुन्छ त? बाँदरहरूलाई बाँडिरहेको हुन्छ हैन। आफ्नो घरको माखन बाँदरहरूलाई बाँडिरहेको हुन्छ। त्यो देखेर चाहिँ यशोदा मैयालाई रिस उठ्छ। सो त्यो रिस उठेपछि यशोदा मैयाले छडी लिन्छ हैन, लट्ठी लिन्छ, किनभने अब बच्चालाई त पाठ सिकाउनु पर्यो। अब यदि अहिले माखन घरबाट माखन चोरेर दिइरहेको छ हैन, भोलि यदि घरको धन दिएर दियो भने के गर्ने हैन? यहाँको घरको सामान लिएर सबैलाई बाँड्न थाल्यो, फाल्न थाल्यो, बिगार्न थाल्यो भने के गर्ने भनेर यो हुन्छ नि बच्चालाई सिकाउनु त पर्यो, डन्डा त देखाउनै पर्यो। सो यशोदा मैयाले डन्डा लिनुहुन्छ। त्यो देखेपछि कृष्ण हुन्छ नि काना तर्सेर अब काना भाग्न थाल्छन् हैन। अब भाग्न थाल्छन्, सुरुमा त घर वरिपरि घुम्छ, यशोदा मैया पनि पछि पछि जान्छ। यो भएको कहिले? बिहानको घटना। सो बिहान यो भइरहेको छ। अब हुन्छ नि यशोदा मैयाले चाहिँ हुन्छ नि उहाँले प्रण लिएको हुन्छ कि आज चाहिँ कृष्णलाई म पाठ पढाएरै छोड्छु हैन। उसलाई धेरै छोडियो, ऊ चाहिँ यसरी बदमास हुँदै गइरहेको छ। यदि घर बदमास छ भने उसले घरलाई सत्यानाश पार्छ, उसलाई पाठ पढाउनु पर्यो हैन। अब हेर्न एउटा हिसाबले विचार गर्ने हो भने कृष्ण को हुनुहुन्छ त? भगवान हैन। सो भगवान कहाँको भगवान भन्दाखेरि यो सारा जगतको जति पनि चिज छ सबैको भगवान हैन। सबै चिज भगवानले नै बनाउनु भएको। जन्मादि अस्य यत भनेको यो जति पनि जन्मदेखि मृत्युसम्म हामीले जति पनि प्रयोग गर्ने चिज छ कसले बनाइदिएको त? भगवानले हैन। हामी यो ब्रह्माण्डमा जति पनि चिज देख्छौँ, जुन भूतकालमा, वर्तमान, भविष्यमा हुने चिज सबै चिज कसले बनाइदिएको त? भगवानले दिनुभएको हैन। यो भौतिक संसार होइन, आध्यात्मिक संसारको पनि हुन्छ नि मालिक को हुनुहुन्छ? भगवान। अब यो भगवानलाई कसले लखेटिरहेको छ? यशोदा मैया। यशोदा मैया को हो त? एउटा गाउँको एउटा हिसाबले हेर्ने हो भने एउटा गाउँमा बस्ने मुखियाको श्रीमती, जसले न केही पढेको छ हैन, जसलाई न केहीको ज्ञान छ, उसले सोचेको छ कि यो बच्चाको सारा हुन्छ नि संसारको भगवानको हो मेरो छोरा, उसलाई मतलब छैन, उसलाई खेदिरहेको छ। यो देखेर देवताहरू अचम्म पर्छ कि हाम्रो जो सबै चिजको जो मालिक छ ऊ अगाडि दौडिरहेको छ, पछाडि को आइरहेको छ त? एउटा सिम्पल ग्रामीण महिला जोसँग केही ज्ञान छैन हैन, जसको शरीर पनि ठुलो छ हैन, जो शरीर ठुलो छ हस्याङ फस्याङ गर्दै लखेटिरहेको छ हैन, सारा संसारको मालिकलाई लखेटिरहेको छ। के सोचेर? मेरो छोरा सोचेर। यो नै हुन्छ नि एक हिसाबले हेर्ने हो भने हामी यदि भक्तिमा माथि जान्छौँ भने हामीले भगवानलाई भगवान देख्दैनौँ हैन। र यो नै हुन्छ नि अचम्मको चिज हो कि भगवानलाई भगवान देख्दैनौँ, भगवानलाई को देख्छौँ त? हामी आफ्नो साथी देख्छौँ हैन। यो जुन भ्रम छ कि हुन्छ नि उहाँ यो जुन भ्रम छ त्यो भ्रमलाई योगमायाले छोपिदिनुहुन्छ र हामीलाई के देख्छौँ त? जसरी यशोदा मैयालाई के देखाएको छ? भगवान देखिरहेको छैन, आफ्नो छोरा देखिरहेको छ हैन। त्यहाँको गोपीहरूले के देखिरहेको छ? यो यशोदाको छोरा हैन, हामीलाई जहिले दुःख दिने तर एकदम आकर्षित हैन, हाम्रो सम्बन्धी यहाँ गाउँमा भएकोले हाम्रो सम्बन्धी हो भनेर देखिरहेका छन्, हाम्रो छोरा जस्तै हो, हैन, यशोदा मैयाको छोरा हाम्रो छोरा जस्तै हो भनेर देखिरहेका छन्। सो सबैले के देखिरहेका छन् भन्दाखेरि आफ्नो सम्बन्ध अनुसार भगवानलाई आफ्नो देखिरहेका छन्, आफ्नो हुन्छ नि परिवारको सदस्य देखिरहेका छन्, हैन। भक्ति भनेको यही हो कि भगवानलाई पनि हामीले त्यसरी कहिले देख्न सक्छौँ। हुन त त्यो धेरै माथिको हो, अहिले नै हामीले सोच्न सक्दैनौँ, तर वृन्दावनको ब्रजको महिमा नै यही हो कि उहाँहरूले भगवानलाई भगवान देख्नुहुन्छ, आफ्नो सम्बन्धी देख्नुहुन्छ। उहाँहरूलाई एक रति पनि यो छैन कि उहाँ भगवान हो भनेर छैन। तर जो देवताहरू जो आकाशमा, किन यो त धरतीमा भएको, सो सबै देवताहरूले हेरिरहेका छन् यो लीला। सो सबै देवताहरूले हेरिरहेका छन् कि यस्तो सारा ब्रह्माण्डको मालिक, अनगिन्ती ब्रह्माण्डको मालिकलाई यशोदा मैयाले लखेटिरहेको छ। र भगवान आँखामा आँसु निकालेर हुन्छ नि, किनभने जब उहाँले लट्ठी देख्यो उहाँलाई डर भयो, हैन। सो आँखाभरि के थियो त? आँसु थियो। सो आँसुले गर्दाखेरि के थियो त? जति पनि गाजल लागेको थियो त्यो गाजल लतपत भइरहेको थियो, हैन। सो डरले, हैन, जोदेखि यमराज स्वयं डराउँछ, अहिले एउटा साधारण स्त्रीको लट्ठीले डराएर आँखाभरि आँसु राखेर भागिरहेको छ, हैन। अब यो देखेर देवताहरू कति अचम्म भयो होला। सो यही हो कि भक्तिको अचम्म भनेको यही चिज हो कि देवताहरूले देखेर देवताहरू अचम्म परिरहेका छन् कि यो कसरी सम्भव छ। र यसरी जब हुन्छ नि यशोदा मैयाले र कृष्णले के गर्छ त, यशोदा मैयाले सारा गाउँ डुलाउँछ, सबजना हुन्छ नि अब दङ्ग पर्छन्। विशेष गरी जो हुन्छ नि ठुला गोपीहरू छन्, जो उमेर भइसकेका जो वरिष्ठ गोपीहरू सबैजना दङ्ग पर्छन्। आज चाहिँ कृष्णले डन्डा पाउने भयो भने सबजना खुसी छन्, होइन। सबजना घरबाट बाहिर आएर हेरिरहेका छन् कि आज के हुन्छ, आज चाहिँ अब कृष्णले धुलाई भेट्ने भयो भनेर सबजना खुसी छन्, होइन। अब सबजना हेरिरहेका छन् कि अब के हुन्छ हेरौँ भनेर सबजना घरमा निस्केर हेरिरहेका छन्, यो लीला रमिता हेरिरहेका छन्, है। अब कृष्ण दौडिरहनु भएको छ, हुन्छ नि यशोदा मैया हुन्छ नि उहाँले एकदम कोसिस गर्नुहुन्छ, उहाँको कपालमा लागेको फुलहरू खसिरहेका छन्, होइन। सबैको हरेक चिज गरेको त्यसको आचार्यहरूले तात्पर्य दिनुभएको छ किन भएको छ, होइन। अब तर हुन्छ नि छोटकरीमा भनौँ कि कृष्ण अगाडि भागिरहनु भएको छ, यशोदा मैया पछाडि दौडेर आइरहनु भएको छ। र दौडेर आउँदाखेरि जब हुन्छ नि यशोदा मैयाले हुन्छ नि एकदम परिश्रम गर्नुभयो, त्यो देखेर कृष्णमा दया आउँछ कि आज हुन्छ नि मैयाले धेरै परिश्रम गर्नुभएको छ मलाई समात्नको लागि। सो भगवान्ले के गरिदिनुहुन्छ त, उहाँले छोडिदिनुहुन्छ, होइन। सो सबै देवताहरू पनि हेरिरहेका छन्, होइन। अब के हुन्छ कि जो भगवान जस्तै ईशोपनिषदमा भनेको छ, भगवान के हुनुहुन्छ त, सबभन्दा छिटो दौडिनुहुन्छ। भगवानलाई कसैले समात्न सक्दैन, सक्छ त? सक्दैन। जसरी ब्रह्म संहिता हुन्छ, पन्ताष्ट कोटि शतवत्सर सम्प्रगम्य वायुरथापि मनसो मुनिपुङ्गमान सोप्यास्ति यत् प्रसिम्ने अविचिन्त्य तत्त्वे गोविन्दम पुरुषम आदि गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्माजी भन्नुहुन्छ कि ऋषि मुनिहरू तपस्या गरिरहेका छन् भगवानलाई प्राप्त गर्नको लागि, र ऋषि मुनिहरू कसरी दौडिरहेका छन् त, मनको वेगले दौडिरहेका छन्, होइन। त्यो स्पिडमा, होइन। यो जुन साउन्डको हुन्छ नि हाइपरसोनिक सुपरसोनिक भन्छ, त्यो त कहाँ हो कहाँ, मनको वेगमा दौडिरहेका छन्। कसलाई पाउनको लागि? भगवानको चरण कमल पाउनको लागि, होइन। शतवत्सर भनेको कोटी कोटी वर्ष, सयौं वर्षदेखि मनको हुन्छ नि स्पिड, जस्तै हामीले मनले सोच्छौँ म अमेरिका पुगेँ, होइन। सो त्यो सोच्ने बित्तिकै हामी त दृश्य लिन सक्छौँ, अमेरिकै पुग्न पनि सक्छौँ नि, त्यो त माइन्डको स्पिड हो, होइन। हामी जहाँ पनि पुग्न सक्छौँ। त्यो स्पिडले योगीहरू तपस्या गरिरहेछन् भगवान्लाई पाउनको लागि, त्यही पनि पाउन सकेका छन्। किन भगवान् उहाँहरू त्यो योगीको जुन हुन्छ नि, जुन जति छिटो यो मन चलिरहेको छ त्योभन्दा छिटो भगवान् अगाडि भागिरहनु भएको, कि त्यही भएर कसैले भगवान्ले समात्न सक्दैन, न त वायुदेवले समात्न सक्छ, होइन। जो एकदम छिटो चल्ने जो वायुदेव छ उहाँले पनि भगवान्लाई समात्न सक्छ। अब यस्तो भगवान् दौडिरहँदाखेरि पछाडि यशोदा मैया, जसको शरीर होइन यहाँको 100 मिटर ड्यास रन गर्ने एकदम जिम गरेको व्यक्ति होइन, होइन। यशोदा मैया भनेको हुन्छ नि साधारण महिला, होइन, काम गर्ने गाउँमा साधारण महिला हामी देख्छौँ, उहाँहरू धेरै मेहनत गर्नुहुन्छ, शरीर ठुलो हुन्छ उहाँहरूको, होइन। त्यस्तो हुन्छ नि स्त्री पछाडि भगवान्लाई समात्न दौडिरहेको छ, जसको दौडिनुमा कुनै एक्सपिरियन्स छैन, तर पनि भगवान्ले के गरिदिनु भयो त, छोडिदिनु र यशोदा मैयाले भगवानलाई समात्न सक्नु। सो सबै देवताहरू अचम्म भयो, हैन, ताली पिट्न थाले कि कसैले पनि समात्न नसक्ने भगवान एउटा साधारण महिला यशोदा मैयाले समात्न सक्यो भनेर हुन्छ नि। यो आकाशबाट सबैजना खुसी हुन थाले, सबैजना दङ्ग पर्न थाले। सो भक्तिमा यदि हामी भगवानलाई पाउने एकदम दृढ इच्छा छ भने भगवानलाई प्राप्त गर्न सक्छौँ, भगवानले छोडिदिनुहुन्छ, हैन। भगवान त्यही भएर यो हुन्छ नि, भगवान यो जुन भक्तिमा त्यही विशेषता छ कि भगवानलाई हामीले समात्न सक्छौँ। अनि यशोदा मैयाले समात्दा परिश्रम गर्नुभयो, समात्नुभयो, सम्भव छ, हैन। मेहनत पक्कै पनि मेहनत त गर्नुपर्छ, हैन। मेहनत के गर्ने? भगवानले तपाईँलाई सरल उपाय दिनुभएको छ भगवानलाई समात्ने, हैन। हामी कसरी दौडिनुपर्छ त? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी यदि यो मन्त्र लिएर हुन्छ नि जप गर्छौँ भने त्यो नै हाम्रो दौडाइ हो, हैन। यसरी नै हामी जब मन्त्र जप गर्दै दौडिन्छौँ भगवानलाई प्राप्त गर्न सक्छौँ। अनि त्यही भएर प्रभुपादले हुन्छ नि चैतन्य महाप्रभुले हामीलाई एकदम सरल उपाय दिनुभएको छ भगवानलाई समात्नुको लागि। सो यसरी नै यशोदा मैया दौडेर भगवानलाई समात्नुहुन्छ, समातेर लिएर आउनुहुन्छ। अब के गर्नुहुन्छ त? बाँध्नुहुन्छ, हैन। सो जब यशोदा मैयाले डोरी लिएर बाँध्नुहुन्छ, सो बाँध्दाखेरि के हुन्छ त? दुई औँला कम पर्छ। उहाँले अरू डोरी थप्नुहुन्छ, सबै हुन्छ नि भएभरको गाउँभरिको सबै डोरी थप्नुहुन्छ, तर के हुन्छ त? दुई औँला कमै पर्छ, हैन। सो यशोदा मैया पनि भ्रम पर्छ, जति डोरी बाँधे पनि त्यो भगवानको पेटमा त्यो बाँधेकै हो। र त्यही भएर दाममा, दाम भनेको डोरी हैन, उदरमा बाँधिएकोले के भयो त? दामोदर, भगवानको नाम भयो दामोदर, हैन। सो त्यही भएर यो मासलाई के भनिन्छ त? दामोदर मास, कि जुन मासमा यशोदा मैयाले भगवानलाई बाँध्न कोसिस गर्नुभयो। र यो दुई औँलाको हुन्छ नि महत्त्व के हो, अथवा यो दुई औँलाले के सिग्निफाई गर्छ, के प्रतीक गर्छ भन्दाखेरि एउटा औँला हो कि यशोदा मैयाले भगवानलाई बाँध्नको लागि गर्नुभएको कोसिस, र दोस्रो औँलाको हो कि भगवानको इच्छा। यदि हामी कोसिस गर्छौँ, हैन, कि हाम्रो कोसिसमा मात्रै सीमित छैन, यदि भगवानको पनि इच्छा भयो भने मात्र के हुन्छ त? हामीले भगवानलाई बाँध्न सक्छौँ। र यसरी यशोदा मैयाले आफ्नो परिश्रम गरेको कारणले भगवानलाई उहाँले बाँध्न सक्नुभयो। त्यही भएर हामी पनि आफ्नो जीवनमा हेरौँ र दामोदरलाई पनि हामी त्यही अनुसारले हेरौँ कि यशोदा मैया भगवानको हुन्छ नि यत्रो आमा हुनुहुन्थ्यो, त्यही पनि भगवानको सबभन्दा ठुलो भक्त, वात्सल्य रसमा हुनुहुन्थ्यो, हैन। त्यो रसमा भएर उहाँले मेहनत गरेर भगवानलाई, एउटा भक्तले भगवानलाई बाँध्न सक्नुभयो। यो कुनै पनि तपाईँ धर्ममा जानुहुन्छ, कुनै पनि हुन्छ नि धर्ममा यदि हेर्नुहुन्छ भने कहीँ पनि यो चर्चा गरिँदैन कि भगवानलाई कसरी बाँध्ने, हैन। अरू यदि कुनै पनि धर्ममा हेर्नुहुन्छ, कसैले डरको कारणले भगवानलाई पूजा गर्नुपर्छ भन्छ, कोहीले भन्छ भगवान एकदम महान छन्, हैन। हाम्रो हिन्दूमै पनि हेर्न सक्छ, कोहीले भन्छ भगवान एकदम महान छन्, त्यही भएर भगवानलाई हामीले त्यही कारणले पूजा गर्नुपर्छ। भगवान निराकार छन्, देख्न सकिँदैन, हैन। सो त्यही भएर उहाँ किन निराकार हुनुहुन्छ? उहाँ एकदम महान हुनुहुन्छ, उहाँ कहीँ पनि हुन्छ नि सर्वव्यापी भए पनि उहाँलाई देख्न सकिँदैन, त्यही पनि हामीले उहाँको आराधना गर्नुपर्छ। र भक्ति मात्रै एउटा यस्तो मार्ग हो जहाँ हामी त्यस्तो जो सबभन्दा शक्तिशाली, सबभन्दा आकर्षित जो व्यक्ति छ उहाँलाई बाँध्न सक्छौँ। र यो मौका चाहिँ भक्तिले दिन्छ। भगवानले त्यो भक्ति यसरी दिनुभएको छ कि भगवानलाई हामीले बाँध्न सक्छौँ। र यो शिक्षा यही हामी यहाँबाट हेर्न सक्छौँ, यदि हामी भावपूर्वक भगवानको यदि आराधना गर्छौँ भने, हैन, हृदयदेखि भगवानलाई यदि बाँध्ने हाम्रो इच्छा छ भने भगवानलाई बाँध्न सकिन्छ, भगवानलाई आफ्नो बनाउन सकिन्छ। किनभने भाव के छ भन्दाखेरि दुई किसिमको भाव छ। एउटा भाव छ कि म भगवानको हुँ, र वृन्दावनमा के भाव छ भन्दाखेरि विशेष गरी गोपीहरूको भाव के छ, भगवान मेरो, हैन। सो त्यही भएर हामीलाई के दिन्छ त, भगवानलाई हामीले बाँध्न सक्छौँ, भगवानलाई मेरो बनाउन सक्छौँ, हामी आफ्नो बनाउन सक्छौँ। तर यो हामीले कसैको नक्कल गरेर गर्न सक्ने चिज होइन। यदि हामी गर्दै जान्छौँ, एकदम हृदयपूर्वक भगवानको नामको जप गर्छौँ भने यो नै हुन्छ नि हाम्रो लागि डोरी हो जसले हामी भगवानलाई बाँध्न सक्छौँ, हैन। सो हाम्रो आचार्यहरूले हामीलाई सरल रूपले सबै चिज दिनुभएको छ।
हैन, यति मात्रै कोसिस हो कि हामीले त्यसमा दृढपूर्वक गर्ने कि नगर्ने। हामीले जो सबैको मालिक छ उहाँलाई आफ्नो हृदयमा बाँधेर सधैँको लागि राख्न सक्छौँ, हैन। जस्तै के अरे यो चौराष्टकमा भनेको छ नि, हैन, कि मेरो हृदयमा हुन्छ नि म भगवानलाई जब म बाँध्छु तब भगवान कहिले पनि फुत्किन सक्नुहुन्न, किनभने भक्तिको डोरी कसैले पनि हुन्छ नि तोड्न सक्दैन। जसरी यशोदा मैयाले जुन बाँधेको डोरी थियो कुनै पनि गोपाले आएर फुकाउन सकेन। स्वयं बलराम, हैन, भगवानको जो पहिलो अवतार हो उहाँ पनि अगाडि आउँदा उहाँले पनि हुन्छ नि कोसिस गर्नु भएन त्यो डोरी फुकाउनुको लागि। हुन त बलराम एकदम हुन्छ नि ल हेरौँ ल कसले हुन्छ कसले बाँधेको रहेछ भने खुब धाक देखाएर अगाडि आउनु भएको थियो, तर त्यो यशोदा मैयाले बाँधेको डोरी भनेपछि बलरामले पनि छुनु भएन, हैन। सो जब हामी भगवानलाई बाँध्छौँ, हैन, विशेष यही हो कि जब भगवानलाई हामी हृदयमा बाँध्छौँ त भगवान त्यो कारागारमै बस्नुहुन्छ, उहाँ निस्केर जानुहुन्न, हैन, उहाँ सधैँ हाम्रो लागि बस्नुहुन्छ। तर बाँध्नको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ, परिश्रम चाहिँ गर्नुपर्छ, हैन। त्यो परिश्रम के हो त भन्दाखेरि जब हामी भक्तहरूको सङ्गमा आउने हाम्रो कोसिस हुन्छ, भक्तहरू सँगै बसेर जब हामी कीर्तन गर्छौँ, हैन, सो यो देखेपछि भगवान खुसी हुनुहुन्छ र यो अवस्थामा भगवानलाई बाँध्न सकिन्छ, हैन। हामी सँगै बसेर, किनभने यो अभियान के हो, चैतन्य महाप्रभुले दिनुहुन्छ सङ्कीर्तन, सम्यक कीर्तन। हामी सँगै बसेर जब कीर्तन गर्छौँ, सँगै बसेर जब जप गर्छौँ, सँगै बसेर जब यात्रा जान्छौँ, हैन, सो यही अवस्थामा हो कि हाम्रो भक्ति अगाडि बढ्छ, हैन, भक्ति हुन्छ नि विकसित हुन्छ र गहिरेर हामी भक्तिमा जान सक्छौँ र भगवानलाई हामीले बाँध्न सक्छौँ।
मेरो।
सो कोसिस गरौँ कि यो दामोदर विशेष महिना छ कि यो विशेष महिनामा हामी भगवानको आराधना गरौँ, भगवानलाई दीप दिउँ र यो महिमा हेरौँ कि यशोदाले यदि दामोदरलाई बाँध्न सक्नुभयो भने सक्नुभयो, एउटा भक्तले भगवानलाई बाँध्न सक्नुभयो, हामी पनि सक्छौँ, नसक्ने होइन। हाम्रो यो घमण्ड होइन, तर हाम्रो यो भक्तिद्वारा हामीले भगवानलाई बाँध्न सक्छौँ भन्ने आश्वासन यशोदा मैयाले दिनुभएको छ। कोसिस गरौँ र यदि कोही हुन्छ नि भाग्यशाली भक्त हुनुहुन्छ भने यो दामोदर महिना पनि कसैले भगवानलाई बाँध्न सक्नुहुन्छ होला र हुन्छ नि जसले गर्दाखेरि हामी भक्तिमा धेरै अगाडि बढ्न सक्छौँ। सो एकदम प्रेमपूर्वक भगवानलाई दीप दिउँ र भगवानको हुन्छ नि खुसीको लागि भक्तहरूसँग गएर अरूहरूलाई पनि मौका दिउँ यो दीपदान गराउनको लागि, हैन। घर घरमा तपाईँहरूले पनि आयोजना गर्न सक्नुहुन्छ, हैन, यो दीपदानको कार्यक्रम, ताकि भगवानलाई खुसी बनाउन सकौँ, जसले गर्दा हामीले भगवानलाई बाँधेर हामी सधैँ भगवानको सेवा गर्न सकौँ। भगवानलाई बाँध्नुको मुख्य उद्देश्य हो कि भगवानको सधैँ सेवा गर्न सकौँ। हरे कृष्ण। केही प्रश्न छ?